होइन, तर हुन्न कि यो झर्छ। यस्तो दामी छ हेर्नु त। आहा आहा आहा, यस्तो राम्रो भएछ है, हेर्नु त हरियो। फर्स्यो मुन्टो ढिस्क्याउ क्याउ यस्तो। या टोडम टोडम टिप्नेवाला त अझै अर्को हुन्छ क्या। मुन्टा चाहिँ टिपेको टिपै भएको है गर्छ नि त। यस्तो दामी पाखलाबाट ठ्याक्क भाँचेपछि यस्तो कोरिलो हो यो। आहा हेर्नु न, याहु। सर्लक्कै मुन्टाहरू टिप्छु। यता पनि दुई चारवटा छ, उता पनि छ दुई तिनवटा, दुई चारवटा टिप्छु है। करेलो यहाँ टिपेको ऊ त्यहाँ अझै छ हेर्नु, यहाँ छ, ए यहाँ पनि छ हेर्नु। ऊ त्यो टिप्दै जाँदैछु म, ऊ त्यहाँ तल पनि छ, ऊ देख्नुभयो टिपेको यहाँ भर्खरै हेर्नु। हेर्नु यहाँ करेलो, करेलो झुन्डी चाहिँ एउटा करेलो, दुईवटा करेलो, एउटा घिरौलो खाइदिउँ होला। अकरक्क अकरक्क काँकुटी काँकुटी पऱ्यो नि यहाँ त। के हो बटिलाहरू निकै लाएर रहेछ, दुई तिनवटा देखेँ मैले ऊ त्यहाँ सानो सानो यत्रा यत्रा भयो नि। यहाँ बोटिला पनि कति छन्, घेरौलोको बोटिला, करेलोको बोटिलो, ए बोटिलो। आमा पटेरो लास्टै पटेरो लाएर त। बोटिला कति लस्कर लगायो हेर्नु न। ए कस्तो राम्रो बोटिलो लाग्छ पटेरो भन्ने हो भने। यो भिन्डी पनि अब यत्रा यत्रा भइसक्यो, अब फुल खेल्छन्, किराकिरीले खाइदिएन भने त लाइसाइ लाएन भने भिन्डी फल्छ पचट्टै भयो यहाँ एक ठाउँमा। यो घेरौलो टिप्छु, बोटिला त लाखान के बेसी पुरा ढलेर यहाँ पहिलाको चार पाँच आठ जस्तो थियो होइन, खाने बेलामा यस्तो हुन्छ। त्यहाँ त झन् सोत्तर केही छैन, लिप्दैछ यी सर्लक्कै लिप्दैछ। त्यो टुरोदेखि यहाँसम्म पुरै लिप्दैछ यी। आमा हेर्नु त, ओहो हो हो, उतापट्टि दुई चारवटा छ, त्यही पनि ढलेर रहेछ, बिची बिची ढलेर उभिएको रहेछन्, नत्र बाक्लो थियो नि त। अनि यहाँ फेरि सानो बच्चा भर्खर रोपेको अस्ति, यहाँ फेरि सानो बच्चा छ नि, ए खान्दिनँ क्या हो। बोडी त यो अब उसले खाइदियो के अरे, अहिले एउटा दुइटा सिङ लाएर रहेछ, पुरै लार्भा लाएर खाइदियो जोसेल किराले। मैले टिप्छु ल। एक झोला बनाइसकेछु नि हेर्नु त। आमामामामा करेलो भ्याउँछु भनेको नदेख्ने, यो पनि टिप्नु पर्यो। आइया करेलो यस्ता दामी छन्, हरियो गाडा। यो पनि खासै उमेर त भयो होइन, टिपिदिन्छु। घर छ दुइटा सानसानो, छाक पुगिहाल्छ। यस्तो लामो लामो छ। उतापट्टि छैन होला केही। फर्सी मुन्टा यहाँनिर चाहिँ दुइटा भयो, के दुःख पाउने होइन। एक झोला भइसकेछ। ए यस्तो हालतमा छु। यहाँ नि छ करेला, यहाँ पनि छ। यस्तो यहाँ करेलाको। यतातिर घिरौलाले फल्छ नै होइन, फल्न त बोटीले फुलहरूको बेला लगाएर करेलालाई जित्यो भन्ने सिकायत आइरहेछ मानिस साहबको। अनि मैले सोचेँ फाइट गर्नुपर्छ नि त, नामर्दे करेलो, अनि जित्न जसले जित्छ उही फल्छ त होइन। यहाँ नि यस्तो झाल्ले है घिरौलो कति खान्देला, यता झाल्ले ह। यो बोडी पछि असोज कार्तिकमा फल्ने, असोजमा फल्ने बोडी के झाल्ने होला, कहाँबाट परेछ, करेला लाउने बेलामा परेछ। कहाँ झालिएको झाल्लै छ। यता दालचिनी पनि छ्यार्दैछ। अब ल भाँचिदिएको छ, यहाँ सिनालिदिएको छ, यस्तो गरिदिएको चाहिँ ठिकै छ। यतातिर केही छैन। ए यतातिर झाल्ले घिरौलाले जितेछ करेलो। यिनी माथि छ होला नि। यस्ता यस्ता मकै खान्। ठाडै बसेको भए कति राम्रो हुन्थ्यो होला, दाना कति लाग्थ्यो होला।
अब यस्तो यस्तो ढलेपछि त, त्यो पुरानो ढलेपछि त छैन। बिजोग छ। ए भरे जाउँछु होला म त। यस्तो फल्ने ठाउँमा त फल्छु होइन। घरै मुनि सल्लेरीको वन, करेलीको वन। मैले यहाँ ब्यागमा नअटेर, झोलामा नअटेर भाँचिदिएको। हेर्नु न, यति लामो हुन्छ कि यो, यति लामो हुन्छ, हेर्नु त, यति लामो हुन्छ यो, होइन, ब्यागमै अट्दैन कि यो, यस्तो खालको हो यो, यस्तो कालो खाले घिरौला हो यो। अनि भन्नुहुन्छ भने मेरो करेलो फेरि आए। Oh my God, oh my God, oh my God, कत्रो छ हेर्नु ल यो। आमामामामामा, हेर्नु त। राम, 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 राम। अचम्मको छ त यो त। कति ठुलो हो यो। यत्रो बढेछ बोडा बाबै। ए, त्यस्ता त यहाँ त झोलैभरि छ नि। हेर्नु, झोलैभरि छ यो। एक झोला ल्याइछु करेलो, एक झोलो। हेर्नु, राम राम, यति ठुला लामा पनि छ नि। हेर्नु, यति ठुला लामा, हेर्नु, राम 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 राम। मैले यहाँ टिप्दा मुनिपट्टि एकदम डर लाग्ने ठाउँमा थियो नि त, होचो ठाउँमा, अनि त्यहाँ कस्तो दुःखले टिपेको, त्यही भएर हजुरहरूलाई झुन्डेको देखाउन सकेन। हेर्नु, यस्तो छ, राम राम राम। यो त लाख लाख पर्छ यसलाई त, होइन? यहाँ पनि त्यस्तै छन् फेरि ठुला त, हेर्नु, त्यस्तै छन् बड्डा बड्डा, कुरै नगर्नु। ए, 101 छन्। ए, ठुला भन्नुहुन्छ भने त 101 छन्। ठुला, राम्रा, सग्ला, ए, अर्ग्यानिक, कुरै नगर्नु। यस्तो छ, एक झोला छ के, यहाँ यत्रो भएन। हेर्नु, अझै छ यी, अझै छ यी, यत्रा यत्रा। यति डाक यस्तो खानुपर्छ अरे कि, डार्क ग्रिन यो खानुपर्छ अरे कि हेल्थको लागि। हेर्नु यी, अझै छ के, के ठुला ठुला त कति कति, कस्तो मिठो हरियो त नि। आमामामामा, घाममा, घाम त थिएन त, पुरा उस मुनि थियो त, जाली मुनि। आमामामा, हेर्नु त, यस्तो दामी। यहाँ फेरि एक झोला सागे, हजुरलाई देखाउनै पाइनँ। एक झोला छ सागे। हेर्नु, साग, यो फेरि तेजपत्ता टिपेर ल्याइछु। यतातिर हाम्रो सर्लक्क राजा आउनुभयो, त्यो लोकल आलु, यिनी लिची, यिनीहरू फेरि जानलाई प्याक भइसके, यिनीहरू फेरि जानेवाला हो, भाग लगाइसक्यो। यो मेरो हो यो। अमिलो अमिलो छ अहिलेको लिची, के भएको कुन्नि? के हो यस्तो? ल, त्यही हो साथीहरू, आजको चाहिँ सब्जीको, तरकारीको, बारीको, अनि त्यो मकै ढलेकोवाला, मकै फलेकोवाला, होइन, ढलेकोवाला, जुङ्गा हुँदा ढलेकोवाला, अनि सब्जी टिपेँ, त्यहाँ के के छ, घिरौलाको बटिला, करेलाको बटिला, अनि फलेको सबै हजुरहरूलाई देखाइसकेँ। यही सेयर गर्न चाहन्थेँ। र अर्को भिडियोमा भेट्नेछौँ पक्कै पनि। अनि सब्सक्राइब my च्यानललाई, मेरो च्यानललाई एकदमै माया गरेर सब्सक्राइब गर्नुहोला साथीहरू। लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ हजुरहरूले। कस्तो छ भिडियो भन्न सक्नुहुन्छ। अर्को भिडियोमा भेट्नेछु पक्कै पनि। बाई बाई, तब तकको लागि bye bye, take care, see you soon. पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। बाई।